यस्तो सिम्पल बल पनि हातले छोप्नु पर्दैन भनेको, साले बाहुन फुटबल पनि हातले छोप्छ। ऊ त्यस्तो किपर रहेछ। उसले मलाई बाहुन गाली गरेँ, यो झन् उल्टै मैले गाली खाएँ, साले बाहुन फुटबल पनि हातले छोप्छ भन्छ कि।
किन बद्री मसँग तरक छ, मसँग तरक छ, मायालाई जम्मा उमेर एक दिनको फरक छ।
दाइ हो दाइ,
गाउँ शहरमा लमजुङ दरबार।
म चाहिँ अलि
भलादी हुन खोज्या।
होइन, भलादमी त्यति साह्रै नै होइन, त्यति साह्रै नै होइन, उसले मेसो नपाएको के।
भेउ नभएको मेसो नभएको मान्छे
अब सहरको ठाउँ होइन, सहरको ठाउँ के मेसो पाउने होइन।
के गर्ने के गर्ने भयो।
साँझ पख हामी रत्नपार्कतिर घुम्न आउँथ्यौँ, त्यहाँ चाहिँ राति चोरी भएको जुत्ता त्यहाँ बेच्न राख्नु रहेछ होइन,
सेकेन्ड ह्यान्ड
सेकेन्ड ह्यान्ड जुत्ता, चोरी भएको जुत्ता। अनि त्यो टिप्सहरू पाउने पैसाले चाहिँ हामी त्यो जुत्ता कुन चाहिँ दह्रो छ ल भन भन्नु त,
त्यसको म भन्छु फेरि यसलाई। अनि घुम्न गयौँ होइन, हेरेको सबै जुत्ताहरू त धेरै थिए नि त, तर चाहिँ समस्या के भइदियो भने यो दामी जुत्ता, एकदम नयाँ जुत्ता, यसले पनि त्यही समायो, मैले पनि त्यही समाएँ हेर्नु। त्यहाँदेखि पछि अब मेरो ब्याड लक भनौँ होइन, तर त्यो अलिक ठुलो साइजको रहेछ, यसलाई मिल्यो, मेरो साइज मिलेन।
होइन उसको साइज मिलेन।
हामीले दुःख सुखले निर्माण गरेको भवन, निवर्तमान अध्यक्ष बद्री पंगेनीज्यू, पूर्व अध्यक्ष चन्द्र शर्मा, म वर्तमान अध्यक्ष भइरहँदा यो भवनभित्र ल्याएर राजुको बर्थडे मनाइदिनु भनेको त यो त हाम्रो लागि पनि त ऐतिहासिक पनि भयो।
पसल ससल सबै अरू त नभनौँ होइन, सबै खोज्दै हिँडेँ म, खोज्दै हिँडेँ, राजु परियार भेटिएन हेर्नुहोस्। अनि त्यसपछि ल ठिकै छ त भने हामी मात्र इन्टरभ्यू गएको। त्यहाँ फेरि कसरी गरेर चाहिँ चारैजनाको एकचोटि लिने, चारैजना प्रोग्राम यसरी गर्ने भन्ने त्यही किसिमको चाहिँ उता बोस्टनबाट त्यो किसिमको चाहिँ डकुमेन्ट पठाइदिनु भएको रहेछ। अनि तपाईँहरू तिनजना मात्रै किन आउनुभयो, अर्को किन आएन, राजु परियार पनि किन आएन भन्छ फेरि त्यहाँ। किन आएन किन आएन। अनि त्यसो सरी तपाईँहरूप्रति हामीलाई शङ्का लाग्यो भन्न थाल्यो। अनि दिएन हामीलाई, विजय दिएन नि, उसले गर्दा हो। दुःख लाग्छ मदेखि भाग्दा, मदेखि भाग्दा, मायालाई मलाई दुख्छ राजुलाई चोट लाग्दा, गाउँ सहरमा लमजुङ दरबार।
गाउँ चन्द्रको सिर्जना रमेशले सुन्ने, बद्रीको सिर्जना मैले सुन्ने, जे होस् हामी छलफल गरेर, सामूहिक रूपमा छलफल गरेर मात्रै त्यो सिर्जना बाहिर ल्याउने हाम्रो चाहिँ त्यो परिपाटी हो होइन।
पहिला त्यो हुन्थ्यो।
अहिले पनि मैले सिर्जना गरेँ भने रमेश है यस्तो छ यार, बद्री यस्तो छ, त्यो हाम्रो चल्छ। किनकि हाम्रो सहकार्य कहिले पनि टुट्नेवाला पनि छैन, टुट्दा पनि टुट्दैन।
Laligurans.com सबै खबर सबैका लागि।
राजु दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना सँगै आज सायद यति लामो समयको मित्रता सँगै हामी देख्दैछौँ। स्वागत छ दाई, स्वागत।
धन्यवाद।
मलाई पनि स्वागत, धन्यवाद।
सबैलाई धन्यवाद।
ओके, अब तपाईँको एकदमै निकटतम साथीहरू हुनुहुन्छ आज होइन, रमेश दाई, चन्द्र दाई, बद्री दाई, यता पृथ्वी दाई हुनुहुन्छ। यो तत्त्व नै जान्छ तपाईँहरू बिच भन्ने कुराहरू छ हो।
होइन यस्तो हो, अब हामी, मलाई लाग्छ कुनै जन्ममा हामी एउटै आमाको सन्तान थियौँ होला होइन, कोख एउटै थियो होला सायद, नत्र सितिमिति त जाने थिएन होइन। अब त्यस कारणले फेरि आज त्यो सन्तान सन्तान भेटाउने क्रममा आज फेरि हाम्रै पुर्खाले बनाइदिएको आफ्नै घरमा होइन, हामी सबै छोराहरूको परिश्रममा बनेको भवनभित्र आज यो जन्मदिन यसरी यो मनाउँछु भनेर मैले सोचेको पनि थिइनँ। हाम्रो अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू अनि अन्य सदस्यज्यूहरूको जुन पहलमा यो जन्मदिन मनाउन पुगेँ। आज म यो कस्तो भान भएको छ भने यो भगवान् मैले बिर्सेको रहेछु, आफ्नै घर बिर्सेको रहेछु। साँच्चै भन्नुपर्दा यो भवनमा मेरो पहिलोचोटि पाइला टेकेको छु, आफ्नै घरभित्र पहिलोचोटि छिरेको छु होइन। योगदान त मैले दिएँ होला लोकदोहोरीमा, तर आफ्नै भवनभित्र छिरेर यसरी बोल्ने मौका चाहिँ पाएको आजै हो। त्यस कारणले म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
दाइ, अब तपाईँले अघि न ठट्टा गर्नुभयो या त सत्य त्यो के थाहा भएन, राजु दाईको प्रतीक्षा अलि लामो समय नै गर्नु पर्यो। हामी पनि आएर तपाईँहरू पनि आएर होइन, 10 बजी आउने राजु दाई 1 बजी आउनुभयो होइन।
यस्तो छ, अब राजु र म चाहिँ हामी मलाई तँ भन्ने र मैले तँ भन्ने एकजना मात्रै हो होइन, राजु मात्रै हो यो धरतीमा होइन, यो पृथ्वीमा। त्यस कारण हामी चाहिँ त म नै गर्छौँ। तर योभन्दा अगाडि एउटा इन्टरभ्यूमा चाहिँ मैले त्यही भन्दाखेरि अब तपाईँहरू पत्रकार साथीहरूलाई अलिक बदमासी गरिदिनुहोस् नि त, अनि त्यसपछि त्यो तँ मैले मात्र तँ भनेको हालिदिनु भएछ, अनि मलाई भयङ्कर गाली पनि गर्नुभएको थियो। तर हामी चाहिँ सँगसँगै एकदम सँगसँगै हामीले दुःख गरेको होइन। हामी चाहिँ पुकार दोहोरी साँझमा गीत गाउँथ्यौँ होइन, पुकार दोहोरी साँझमा काम गर्थ्यौँ, अनि गएर भोटेवालमा बस्थ्यौँ।
सम्भवतः नेपालकै पहिलो भन्नुहुन्छ होइन
अनि अब हामी चाहिँ यो एउटा डल्लप भन्छ, के भन्छ त्यसलाई, फर्ममा एउटै फर्ममा चाहिँ सुत्थ्यौँ।
फर्म
तर त्यो धरो धर्म झुट नबोले राजु, त्यो फर्म चाहिँ मैले किने हो है, फेरि मैले किने हो, मैले किने हो, त्यसैमा हामी सँगै सुत्थ्यौँ।
होइन, फर्म यसले किने
अनि पछि उसले पनि किन्यो छुट्टै,
होइन, यो
तर फर्मै किन्यो है फेरि।
यसले फर्म किनेपछि अब भइहाल्छ नि होइन। अनि त्यस पछाडि यसले सान देखायो मलाई, त्यसपछि फर्मको त्यतै उ भइहाल्यो होइन। त्यसपछि हामी त्यो फर्म सँगसँगै जोडिएको अर्को कुरा पनि छ, साँझ पख हामी रत्नपार्कतिर घुम्न आउँथ्यौँ, त्यहाँ चाहिँ राति चोरी भएको जुत्ता त्यहाँ बेच्न राख्नु रहेछ होइन,
सेकेन्ड ह्यान्ड
सेकेन्ड ह्यान्ड जुत्ता, चोरी भएको जुत्ता। अनि त्यो टिप्सहरू पाउने पैसाले चाहिँ हामी त्यो जुत्ता कुन चाहिँ दह्रो छ ल भन भन्नु त,
त्यसको म भन्छु फेरि यसलाई। अनि घुम्न गयौँ होइन, हेरेको सबै जुत्ताहरू त धेरै थियो नि त, तर चाहिँ समस्या के भइदियो भने यो दामी जुत्ता, एकदम नयाँ जुत्ता, त्यसले यसले पनि त्यही समायो, मैले पनि त्यही समाएँ हेर्नु। त्यहाँदेखि पछि अब मेरो ब्याड लक भनौँ होइन, तर त्यो अलिक ठुलो साइजको रहेछ, यसलाई मिल्यो, मेरो साइज मिलेन, अनि उसले किन्यो।
होइन उसको साइज मिलेन
अनि त्यो जे होस्, अब त्यस्तो किसिमको हाम्रो सम्बन्ध हो।
जोस
अनि त्यसपछि अब हाम्रो त लगभग त्यो पुकार दोहोरी साँझ अगाडि एउटा छाप्रो थियो कि, त्यहाँ चाहिँ एकदम सस्तो खाना पाउँथ्यो होइन, 20 रुपियाँमा चाहिँ मासु भात पाइन्थ्यो, 15 रुपियाँमा चाहिँ कि 12.5 सादा खाना पाइन्थ्यो होइन, त्यस्तो कति हो, जे होस् 20 रुपियाँमा चाहिँ हो है।
20 रुपियाँ 20 रुपियाँमा मासु भात खान्थ्यो
त्यहाँ मजाले मासु भात खाइन्थ्यो हामीले। अनि त्यो किसिमको सम्बन्ध हामी एकदम अब कहिले झगडा गर्थ्यौँ कहिले, तर एउटा त्यति धेरै झगडा चाहिँ हुँदैन थियो। राजुको स्वभाव एउटा के थियो भने अलिक कम बोल्ने, म अलि चञ्चले टाइपको, अलिक बढी राजुलाई मैले नै जिस्क्याउँथेँ।
होइन। त्योभन्दा पनि कस्तो हुन्थ्यो भने अब ऊ चाहिँ चाटचुटे के ठ्याट्टै त्यो हुन्छ नि फट्याङ्ग्रे स्टाइलको थियो होइन। म चाहिँ अलि
भलादी हुन खोज्या
होइन भला आदमी त्यति साह्रै नै होइन, त्यति साह्रै नै होइन, उसले मेसो नपाएको कि अब सहरको ठाउँ होइन, सहरको ठाउँ के मेसो पाउने होइन, होइन
भ्याउ नभएको मेसो नभए मान्छे के गर्ने के गर्ने भयो।
कुरामा कुरा राजु, कुरामा कुरा।
ए म भन्छु। अनि उसको बानी चाहिँ हामीलाई त्यो बेलामा आमाको भूमिका निर्वाह गर्नुभयो त्यहाँ शर्मिला गुरुङ दिदीले होइन।
शर्मा दिदी
मैले सम्झिरहन्छु, हामीलाई खाना पकाएर खुवाउने शर्मिला दिदी हुनुहुन्थ्यो, लक्ष्मी पुन दिदीहरू होइन, अरू त के के नाम
अरू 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 नजा।
अरू होइन। जे होस् हाम्रो त्यो बसाइ एकदम रमाइलो। र आज पनि मलाई लाग्छ मलाई ठेस लाग्यो भने बद्रीले दुख्छ होला, बद्रीले ठेस लाग्यो भने मलाई दुख्छ होला होइन, किनभने त्यो भावना सायद अहिलेको कलाकारितामा मैले त्यति पाउँदिनँ। किन पाउँदिनँ भने जुन हामी चार भाइको जुन सम्बन्ध हो, अन्य पनि दुई तिनजना साथीहरू छुट्नु भएको छ होइन, हामीमा भगवान् दाई नै छुट्नु भएको छ।
भगवान् भनौँ न, भगवान्लाई यति बेला हामीले सम्झनुपर्छ। यो अमेरिका भएको हुनाले हाम्रो यो छिमल चाहिँ यो छिमल हाम्रो छिमल हो। यो हामीले चाहिँ सङ्घर्ष पनि सँगै गऱ्यौँ, आज यो स्थानमा छौँ जहाँ पुग्यो। निरन्तर हिँडाइ हो यो, निरन्तरको हिँडाइ। आज चाहिँ राजु बद्रीजी, अब हामी पनि यस्तै, उहाँहरू दुईजनाको तत हुन्थ्यो, बद्रीजीसँग कहिले तत भएन, उहाँलाई हजुर नै भनेर सम्बोधन गरियो। हामी भगवान् राजु म र चन्द्र चाहिँ अहिले पनि तँ भन्न पाइएन भने त्यो धित मर्दैन कि। अनि यस्तो औपचारिक कार्यक्रम सकिएपछि अनि बाहिर निस्केर अनि फेरि तँ त म भइहाल्छ। र
तपाईँको झगडा पर्दै पर्दैन दाइ राजु दाइसँग?
झगडा त हामीले त्यस्तो गरिएन, तर के थियो भने दाङदेखि चन्द्र गीत गाउन आउने प्रतियोगितामा, म स्याङ्जाबाट, भगवान् स्याङ्जाबाट, ऊ लमजुङमादेखि होइन। अनि हामी त त्यो बेला त चैत दसैँ मेला होइन, बुटोलको मेला, त्यस्ता मेलाहरूमा मात्रै भेट हुन्थ्यौँ, पोखरामा भएका कार्यक्रम प्रतियोगिताहरूमा। अनि त्यो बेला अब मोबाइल थिएन होइन, अब कतिपय साथीहरूलाई चिठी पनि पठाइन्थ्यो हामीले, त्यो बेला चिठी पनि लेखिन्थ्यो।
सञ्चार माध्यम थिएन।
एकदम सम्झना आउने र गाउने पनि हुने र भेट पनि हुने साथीभाइ हुनेले, अनि साथी भेट हुन्छ भनेर नै हामी आउँथ्यौँ, ऊ दाङदेखि आउँथ्यो। अनि त्यो बेलाको त्यो माया ममता धेरै दुःखमा पनि सँगै छौँ, अनि धेरै सुख खुसीका क्षणहरूमा पनि सँगै छौँ। र आज पनि हामी सँगै भएर यसरी एउटा साथीको जन्मदिन मनाउन पाउँदा होइन, हुन त अप्ठ्यारो अवस्था छ कोरोनाको, तर यो क्षण चाहिँ एकदमै हामीलाई पनि गर्व लागेको छ र यस्तो हस्तीहरू राज्यले पाएको छ। मेरो साथी हो भन्दाखेरि हामीलाई गर्व हुन्छ नि त, होइन? राजु परियार त राष्ट्रको मान्छे हो, होइन, कलाकार हो, तर मेरो चाहिँ साथी हो, मेरो चाहिँ एकदम यार हो भन्दाखेरि त्यो बढी प्राउड हुँदो रहेछ। र अहिले संयोगले म चाहिँ प्रतिष्ठानको अध्यक्ष भइरहेको बेला राजुलाई आफ्नै भवन, होइन, हामीले दुःख सुखले निर्माण गरेको भवन, निवर्तमान अध्यक्ष बद्री पंगेनीज्यू, पूर्व अध्यक्ष चन्द्र शर्मा, म वर्तमान अध्यक्ष भइरहँदा यो भवनभित्र ल्याएर राजुको बर्थडे मनाइदिनु भनेको त यो त हाम्रो लागि पनि त ऐतिहासिक पनि भयो। र यो क्षण चाहिँ एकदम स्मरणीय क्षण छन्। धेरै दुःखका क्षणहरू पनि छन् सम्झने भने, होइन, धेरै रमाइला पलहरू पनि छन्, तर ती दुःखलाई पनि हामीले सुखदायक पीडाका रूपमा अहिले महसुस गरिरहेछौँ।
चन्द्र दाई, तपाईँ पनि अब नजिकको सारथी होइन, राजु दाईको जन्मदिनमा आउनु भएको छ, तपाईँको पनि त्यो अनुभवहरू सुनाइदिनु।
होइन, एकदमै सबभन्दा पहिला राजुलाई पुनः एकचोटि यहाँहरू सबैको लोकप्रिय गायक राजु परियार, मेरो पर्सनल रूपमा मेरो मित्र, अब यहाँ सुनिहाल्नुभयो त भनेर सम्बोधन गर्ने साथी, हिजो सङ्घर्षका दिनमा सँगै हिँडिडुलेको साथीलाई जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि बद्रीजीले अब यो हाम्रो परिस्थिति कस्तो भयो भने, जस्तो बद्रीजीले अघि उहाँहरूको दोहोरी साँझको सामिप्यताका जुन खालको सामिप्यताका कुरा हाम्रो बद्रीजीले गर्नुभयो, हाम्रो प्रतियोगिताको सामिप्यता पनि त्यो खालको सामिप्यता थियो। हामी चिन्जानकै क्रममा पनि भगवान भण्डारी, राजु परियार, रमेश बिजी र म अलि पहिला चिन्जान भयो। त्यसपछि हामी चिन्जानको क्रममा बद्रीजीसँग चाहिँ 2-3 वर्ष पछाडि चिन्जान भयो। अहिलेलाई पनि हामीले त त भनिरहँदा सामिप्यता हाम्रो तभन्दा पनि माथि हो। तर हामी कस्तो कन्डिसनमा थियौँ भने प्रतियोगितामा गीत गाउन आउँदाखेरि प्रायः जसो त्यहाँ हेर्नुहोस् 40-50 जना टिमहरूमा अब केशरबहादुर अधिकारी दाई, तेजबहादुर केसी दाई, रामचन्द्र अर्याल दाई, काजीबाबु अर्याल दाई लगायतका थुप्रै टिमहरू हुँदा पनि हामी चाहिँ चार भाइ, हामी रुम पनि आयोजकले दिए पनि हामी एउटै रुममा बस्ने। र अझ तपाईँलाई रमाइलो कुरा के सुनाऊ भने अब हामी करिब करिब पुसबाट सुरु भएको महोत्सव बुटोलबाट पुसमा सुरु भयो भने एकैचोटि बागलुङको चैत दसैँ सकिँदासम्म पोखरा सबै भ्याएर उस्तै भएर 3-4 महिना हामी सँगसँगै हुन्थ्यौँ। अझ रमाइलो कुरा के हो भने अब कहिलेकाहीँ कस्तो पर्थ्यो भने म ठ्याक्क अर्को समूहसँग पढ्दाखेरि सुरुमै हार्यो हो, अब हारेपछि त घर जानुपर्ने हो नि, तर रमेशले जितिरहेको हुन्थ्यो कि त्यहाँ, अब उसको भत्ता आइरहेछ होइन, अब उसको खाना पाइरहेछ किन घर जाने होइन, अनि ऊ पनि हार्यो होइन, फेरि ऊ पुगिरहेको हुन्थ्यो क्या फाइनलमा होइन, अब ऊ पनि हार्यो भने भगवान् त पुग्छ पुग्छ, अब 25,000 त पुरस्कार हुन्छ भाइ, त्यही बाँड्ने तेरो लिएर जाने होइन भने हामी त्यो खालको माया ममताले त्यसरी सबैको मिल्थ्यो होइन, त्यस्तो त जोगाउने कुरै भएन, त्यो खालको भावना हो।
सबैको बिल तिर्थ्यौँ हामीले, पैसा त जोगाउने कुरै थिएन, प्रमाणपत्र लिने
प्रमाणपत्र सबै परिपाटी थियो। अब आज समग्र रूपमा यो राज्यले हामीलाई गर्व पनि छ। अघि रमेशजीले भने चाहिँ यति बेला हामी सबैले हाम्रो साथी भगवान् भण्डारीलाई यही कार्यक्रममा सम्झन चाहन्छु, त नै भनेर हेऱ्यो भने एकचोटि चाहिँ होइन उसलाई पनि हामी सम्झन लगाउँला। ऊ नेपाल भएको भए हामी एकदम मिस हुन्थ्यो। अब हाम्रा छुट्टै किसिमका प्रतियोगितामा साथीहरू थिए, आज को कता कता छन्, तर समग्रमा के हो भने अहिले निरन्तर रूपमा जो जहाँ गए पनि आज तपाईँहरू जस्तो लोकप्रिय च्यानलहरू मार्फत आज राजुलाई यहाँ आएर फेरि संजोग पनि कस्तो रहेछ भने रमेश मात्रै चाहिँ अर्को पुस महिनामा लगभग जन्मेको रहेछ। अब परिस्थितिले म पनि असारकै रहेछु, ऊ पनि असारकै रहेछ, बद्रीजी पनि असारकै हुनु रहेछ, भगवान् पनि अलि अगाडि केही समय अगाडि भगवान् जेठमा हो होइन।
केही अगाडि हो कि
परिस्थितिले हामी तिनै भाइ पनि असारको रहेछौँ होइन। अब यो परिस्थितिले आज राजु अब गीत सङ्गीतको इतिहासमा राजु परियारले गरेका थुप्रै योगदानहरू छन् होइन। अब केही समय त्यस्ता परिस्थितिहरू भए पनि अब अहिलेको पछिल्लो समयमा त अघि अध्यक्षज्यूले भनिहाल्नुभयो, हाम्रो शङ्कर विशीले हँसाउनु भयो, अहिलेको राजुहरू न यस्तो राम्रो, अब चाहिँ बिचमा केही समय हामीलाई पनि माया गर्न छोडेको थियो, त्यो भएर पनि अलि राजु भेटिन्न कि यस्तो अहिले होइन, त्यस्तो होइन, ठ्याक्क आज अर्को कार्यक्रम परेर हो, नत्र 10 बजे भने 10 बजे आउँछ ठ्याक्कै अहिले त्यस्तो। त्यसले गर्दाखेरि यो समग्र रूपमा पुनः एकचोटि यो सामिप्यता सधैँभरि रहिरहोस्। म राजुलाई पुनः एकचोटि जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु।
अब तपाईँले त एक हिसाबले पनि त्यति धेरै माया पाउनु भएको होइन, यो रमाइलो पलमा पनि जस्तो कहिलेकाहीँ लाग्ला नि होइन, सबै नेतृत्व गरिसक्नु भएका साथीहरू तपाईँको साथमा हुनुहुन्छ, म पनि यो नेतृत्वतिर जाउँ कि भन्ने लाग्छ लाग्दैन?
एकदम गम्भीर खालको कुरा यो होइन, किनकि जस्तै म कस्तो परेँ भने मेरो साथीहरूले सबैले नेतृत्व गरिसक्नु भएको छ, बद्रीजी होइन, रमेश, चन्द्र सबैले। यो हाम्रो छिमल हो, यो तेरो मेरो, म अब म जानुपर्छ भन्ने मेरो भावना कहिले पनि आएन। किन आएन भने बरु हामीले हाम्रो छिमलको अरू कति छुटेका छन् कि इनर्जीवालाहरू होइन, अलिकति त्यो सम्बन्धी अलिकति सोच, फराकिलो सोच लिएर आउनेहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पुस गरौँ, किनकि एक दिन त्यो कुर्सी हो, त्यो सिट मेरो छ, मलाई थाहा छ, तर म नआत्तिकन अरूलाई जसले अलिकति समय दिन सक्छ, जसले संस्थागत रूपमा चाहिँ एक ढिक्क बनाएर लान सक्छ, उसको इनर्जी पावरलाई चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ, त्यसलाई दिने यो ठाउँ। यो त्यो अब म हुनुपर्छ भनेर मैले चाहिँ एकहोरो तरिकाले चाहिँ म आफै गइराखेँ भने भरे यो संस्थागत रूपमा चाहिँ घाटाको कुरा हुन जान्छ। त्यस कारणले एक दिन आउँछ आत्तिनु पर्दैन। तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म यो जुन हाम्रो यो भवनको परिकल्पना हाम्रो अग्रजहरूले गर्नुभयो, बद्रीजीको कार्यकालमा यो सम्पन्न भयो होइन, धेरै एकदम म एकदम खुसी छु। अब रमेश सरको कार्यक्रममा अरू केही सपनाहरू होलान्, चन्द्र सरको कार्यक्रममा धेरै सफल भयो। यो हाम्रो छिमलको भन्दा नि अग्रजहरूले जे सिकाउनु भएको छ हामी त्यो बाटो हिँडिरहेका छौँ। अहिले म तन्त्र म भएर म के कम भनेर चाहिँ यो संस्थाको रूपमा चाहिँ लडेर मै हुनुपर्छ भन्ने त्यो मेरो भावना ममा छैन र नहोस् पनि। किनभने संस्थाले खोजेको खण्डमा म जतिखेर पनि हाजिर छु। यतिखेर के हुन्छ, पोस्टभन्दा पनि कामको मूल्याङ्कन हुनुपर्छ होइन। म बाहिरै बसेर गरिरहेको छु भने म बाहिर बसेर त्यो यहाँको चाहिँ निगरानी गरिरहेको छु, दोहोरी प्रतिष्ठानको चाहिँ के भइरहेको छ, म हर जस्तो समयमा अध्यक्षज्यूसँग म फोनमा वार्ता भइरहेको हुन्छ।
अहिले चाहिँ
किन हुन्छ भने अहिले यतिखेर भन्नुपर्दाखेरिमा यी दोहोरी साँझहरू अधिकांश हाम्रो कलाकार साथीहरू दोहोरी साँझमा आश्रित हुनुहुन्छ। पीडा यहाँ छ कि कस्तो पीडा छ भने एकैचोटि त्यो बर्खे बालीमा अथवा हिउँदे बालीमा भनौँ, फल खान लागेको बालीमा असिना परेको जस्तो भएको छ हामीलाई, सलह आयो होइन।
सल्लाह आयो
यसरी बुझौँ, किनकि अब त्यो भाइ बहिनीको त्यो अब अबको छिमलको यो एक किसिमको त यो त नासै हो नि। अब यसलाई दोहोरी प्रतिष्ठानले कसरी चाहिँ एक्सन लिएर जान सक्छ, कुन रूपमा चाहिँ यसलाई चाहिँ फेरि त्यसलाई चाहिँ फेरि रिकभर गर्न सक्छ भन्ने म चिन्तित हो। यसमा कुनै अध्यक्षको मात्रै जिम्मेवारी होइन, कुनै कसैको बद्रीजीको मात्रै जिम्मेवारी होइन, हामी सबैले चाहिँ अब के गर्न सकिन्छ भन्नेतिर लागेर चाहिँ सोचेर जान पर्ने हुन्छ। त्यस कारण म त्यतातिर चाहिँ मेरो ध्यान केन्द्रित भएको छ होइन। किनभने जिम्मेवारी म अध्यक्ष भएर हुने होइन, कुरो बुझ्नुभयो नि। जिम्मेवारी वहन गर्ने हामी के छ भने अध्यक्षले गर्छ भन्ने खालको चाहिँ एउटा कन्सेप्ट छ,
भोलि बेला आयो भने नहोला भने नि सकिन्न, के छ र?
नहोला भन्न सकिन्न, किनकि म त त्यसै छु नि घरभित्र होइन।
अनि
दाइ अब यो कुरा गरौँ दाइ, अब तपाईँहरूको चाहिँ एउटै सहकार्य छ कि छैन?
यो घरभित्र मेरो धुप चल्छ, यसरी बुझ्नु होला।
जस्तो चन्द्र दाई, तपाईँ, भगवान भण्डारी, हाम्रो बद्री दाई,
तपाईँ सहकार्य कुरा गर्नुहुन्छ भने रमेशले एउटा कुनै सिर्जना गर्यो भने मलाई सोध्ने हो। अहिले म त्यो परिपाटी नहोला है, मैले भन्न सक्दिनँ के छ अहिलेको चाहिँ भाइ बहिनीहरूमा। चन्द्रको सिर्जना रमेशले सुन्ने, बद्रीको सिर्जना मैले सुन्ने, जे होस् हामी छलफल गरेर सामूहिक छलफल गरेर मात्रै त्यो सिर्जना बाहिर ल्याउने हाम्रो चाहिँ त्यो परिपाटी हो होइन।
पहिला त्यो हुन्थ्यो,
अहिले पनि मैले सिर्जना गरेँ भने रमेश है यस्तो छ यार, बद्री यस्तो छ, त्यो हाम्रो चल्छ। किनकि हाम्रो सहकार्य कहिले पनि टुट्नेवाला पनि छैन, टुट्दा पनि कहिले पनि।
होइन एउटै गीत एउटै टिमबाट आउँछ
छ नि, हाम्रो एकदमै चेन्ज छ। अब उसको लागि मैले लेखेको सुनपानीले छर्क मायालु होइन, त्यो एकदमै सबैले मन पराएको गीत हो उस र मैले।
हो
त्यसपछि हामीले सिन्दुर माग्छौ निर्माया पनि गऱ्यौँ होइन। त्यसपछि फेरि बद्रीजी चन्द्रजी को पनि लिङ्क छ, चरी भए आउँथ्यो उडेरदेखि उहाँहरूको सम्बन्ध छ।
हाम्रो एल्बम बद्रीदेखि गीत आउनु भएको हामी दिवाईको साँझ
फेरि अहिले पछिल्लोबाट फेरि हामीले धानको चामल धानेको चिउरा हाम्रो चन्द्र बद्रीजीको सहकार्य छ। त्यसरी हामी एकअर्कासित एकदमै चेन्ज छौँ र गीत तयार हुँदाखेरि यो गीत राजुले गाए हुन्थ्यो भन्ने मलाई लागेपछि मैले उसलाई अनुरोध गर्छु होइन। अनि उसलाई कुनै गीत राम्रो बन्यो भने यसमा चाहिँ रमेशले लेखिदियो हुन्थ्यो भनेपछि उसलाई गर्छ होइन।
गीतको भाव अनुसार
दाइ, एउटा यस्तो गीत बन्नुहोस् न, रमेश बिजी लेख्ने, चन्द्र शर्मा, बद्री पंगेनी अनि सँगै राजु परियार गाउने, त्यो परिस्थिति
एकदम त्यो आजै प्रण गरौँ होइन, त्यो ठुलो कुरै छैन
होइन। हामीको मलाई के लाग्छ भने सायद आज यो माहौल पनि छ,
होइन।
बाचा गरौँ न भाषा,
बाचा त त्यो गर्नै पर्दैन हामीमा, त्यसै मुटु मुटुमा बाचा छ।
किनभने होइन हामीले आफ्नो लागि धेरै गीत गायौँ होला, तयार गऱ्यौँ होला, अब देशका लागि एउटा गीत यो समूहले गरेको होस् भन्ने तपाईँहरूको चाहना पुरा हुने लक्षण चाहिँ मैले देख्छु।
एउटा गीत त्यस्तो बनाउँ
हामीले गरेको नि संस्थागत रूपमा चाहिँ संस्थालाई जाओस्, आफ्नो तरिकाले जाओस्।
दाइ, सम्भावना छ?
त्यो त असम्भव भन्ने कुरै हुँदैन, त्यो त धेरै सजिलो कुरा हो। हेर्नुहोस्, अब यहाँ अघि गीतका कुराहरू चले।
गीत गाउनेलाई गाउनेलाई
अब पहिला पहिला के हुन्थ्यो भने जस्तो राजुले कुनै गीत गाउँदैछ भने मलाई आएर साँझ मैले यस्तो गीत गाउँदैछु नि भनेर उसले सुनाउँथ्यो होइन। अनि कुनै कुनै कस्तो राम्रो हुन्थ्यो होइन, होइन मैले गाउन पाए हुन्थ्यो होइन, सँगै गाउन भनेर गएको एकचोटि जुजु गुरुङ दाईले बोलाएर होइन, के अरे यो झर्नामा, उसको र मेरो स्वरै मिलेन कि होइन
माया लाग्छ दाइ?
भयङ्कर पृथक छ, दुइटाको भयङ्कर पृथक छ कि
राजु, पृथक, उसको स्वर अर्कै मेरो स्वर अर्कै, मिल्दै मिलेन।
त्यहाँ हामी मिल्ने भन्ने नै भएन कि, उसको आफ्नै पनको उत्कृष्ट लयात्मक स्वर छ होइन, मेरो आफ्नै तरिकाको छ,
अनि राजुको एकदमै अब राजुको स्वर र मेरो स्वर मिलेन। अहिले मिल्छ फेरि, अहिले मिलाउन पनि सकिन्छ, त्यति बेला त्यस्तो किसिमको प्रविधि पनि थिएन।
अलि मिल्छ,
अनि तर के हो भने सायद अब अध्यक्षज्यूको पहिलो गीतै हो कि क्या हो मैले गाएको, हामी होइन
प्रविधिले गर्दा मिल्छ।
हो हाम्रो गीत हो।
उहाँहरूको पहिलो गीत चाहिँ मैले गाएको छु फेरि। त्योभन्दा अगाडि नै हामीले चाहिँ सहकार्य चाहिँ गरिसकेका थियौँ। तर एउटा दुर्भाग्य पनि हो, राजु र मैले चाहिँ सँगै हामीले गाएको छैन।
पहिले सुरुमै
छैन, तर मेरो एउटा सङ्कलन चाहिँ बद्रीले गएको छ, एउटा सङ्कलन चाहिँ मैले दिएको छु,
मैले धेरै गाएको छु उसको सङ्कलन, तर सँगै गीत चाहिँ हाम्रो गाउने कुरा हो।
होइन गएको छ।
खैर अब यतातिर नजाउँ, अघि कुरामा चाहिँ तपाईँले चाहिँ राजुलाई भेट्न गाह्रो भएकै हो भन्ने कुराबाटै फेरि जाउँ। फेरि मेरो दिमाग त अलिक खत्रै छ नि त। अनि समस्यै त्यही हो, राजुलाई भेट्न गाह्रो। एकचोटि अमेरिकाको प्रोग्रामको लागि राजु र म अनि ज्योति, अर्को को एकजनाको देविका केसी बहिनी हो कि कोही,
सन्जय तीर्थ गर्नु
हामी 3-4 जनाको चाहिँ अमेरिका प्रोग्राम हुने भयो। त्यसपछि अब त्यहाँ अमेरिकन एम्बेसीमा सबै पैसा सैसा सबै मैले बुझाएँ होइन,
अब खुरी कुरा
त्यो त भन्नु पऱ्यो नि, किन नभनौ भनौँ होइन।
भन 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 के यार भन।
अनि त्यसपछि सबै मैले पैसा बुझाएँ, डेट लिएँ। अनि त्यसपछि अब यति गते यति बजे इन्टरभ्यू भनेर त्यहाँबाट डेट दियो होइन, त्यहाँको एउटा आफ्नै रुल्स छ। अनि सबै भेला भयौँ, राजु परियारको न फोन लाग्छ हेर्नुहोस् न मान्छे भेटिन्छ। म पुरै यो बस्ने यो बसपाको वरिपरि जम्मै सोध्दै हिँडेँ खोज्दै हिँडेँ, बाइकमा जम्मै राजु परियारले देख्नुभयो भनेर सबैतिर पसल ससल सबै, अरू त नभनौँ होइन, सबै खोज्दै हिँडेँ म, खोज्दै हिँडेँ, राजु परियार भेटिएन हेर्नुहोस्। अनि त्यसपछि ल ठिकै छ त भने हामी मात्र इन्टरभ्यू गएको। त्यहाँ फेरि कसरी गरेको छ चारैजनाको एकचोटि लिने, चारैजना प्रोग्राम यसरी गर्ने भन्ने त्यही किसिमको चाहिँ उता बोस्टनबाट त्यो किसिमको चाहिँ डकुमेन्ट पठाइदिनु भएको रहेछ। अनि तपाईँहरू तिनजना मात्रै किन आउनुभयो, अर्को किन आएन, राजु परियार पनि किन आएन भन्छ फेरि त्यहाँ, किन आएन किन आएन। अनि त्यसो सरी तपाईँहरूप्रति हामीलाई शङ्का लाग्यो भन्न थाल्यो। अनि दिएन हामीलाई, विजय दिएन नि उसले गर्दा हो। अनि त्यसपछि मलाई अमेरिका जानु कति टाइम लाग्यो। अनि पछि बल्ल म अमेरिका गएँ। अब उसको समयको कुरा त्यो हो। अब आजै पनि 10 बजे हामीले केक काट्ने भनेर अब तपाईँहरूलाई पनि हामीले चाँडै नै भनेका थियौँ। अनि अब हाम्रो अध्यक्ष चन्द्र सरले फोन गर्नुभयो, अध्यक्षले गर्नुभयो, मैले घरबाट भात खाँदा खाँदै गरेको छु, ल टाइममा आउनुपर्छ भनेको छु। हस् हस् हस्, एकछिन एकछिन म भन्न दिनु पऱ्यो नि।
होइन यस्तो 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 होइन होइन, यो तिनटै अध्यक्षको तिनटै टाइम भएको थियो मलाई आज।
अनि त्यसपछि फोन गऱ्यो आउँदैन, फोन गऱ्यो आउँदैन, यहाँ आएर कति बेर पर्ख्यौँ। त्यसपछि मैले राजु एउटा मोबाइल गिफ्ट ल्याइदिएको छु भनेको थिएँ, 5 मिनटमा। तर सरी ल्याएको चाहिँ होइन है, ल्याएको अहिले त लकडाउन
तर अहिले चाहिँ राजु एकदमै अपडेट, एकदम टाइम भनेको भन्दा 10 मिनट अगाडि हो अहिले चाहिँ।
एकदम एकदम होइन
अहिले अब स्टुडियोहरूमा पनि अहिले देखिन्छ एकदम राजु। तर पहिला के थियो भने मसँग एउटा घटना छ, उसले चाहिँ भेट्न नचाहने होइन, भेट्नै नचाहने के।
बिजोगै थियो नि,
अनि हामीले चाहिँ फोन गरेर भेट्न पऱ्यो भने राजु भेटौँ न भन्छ, भेटौँ भेटौँ भन्थ्यो होइन, भेटौँ न भन्थ्यो। अनि मैले 3 बजे फोन गरेँ भन्थेँ कि उसलाई, अनि आजै भेटौँ न भन्यो, हुन्छ 1 बजे भेटौँ न भन्थ्यो क्या। त्यो भेट्नेले पो समय हेर्छ होइन, उसलाई त कति बेला छुट्याउँ जस्तो हुन्छ फोनबाट होइन। मैले 3 बजे फोन गरेको छु, उसले 1 बजे भेटौँ त आज भन्थ्यो क्या।
यो दिउँसो 1 बजे
दिउँसो 1 बजे भेटौँ न, 3 बजे फोन गर्दाखेरि त्यो उसलाई भेट्ने, त्यो भेट्ने होइन कि त्यो मनै छैन कि, त्यस्तो थियो होइन।
मनै छैन उसलाई।
अहिले चाहिँ एकदम अपडेट छ,
धेरै राम्रो भएको छ।
होइन, एकदम राम्रो भएको छ राजुको सबै प्रसङ्गहरू। प्रसङ्ग अब यस्तो छ, तपाईँलाई भनिहालेँ नि, जिन्दगीको 10औँ 12औँ 13औँ 15औँ वर्षसम्म निरन्तर साथीहरू भइसकेपछि केही रमाइला घटनाहरू त कति छन् कति छन्। अब अर्को एउटा रमाइलो घटना छ, अब तपाईँलाई सुनाउँ यस्ता होइन। त्यो के भने अब हाम्रो बद्री पंगेनीजी अलिकति फुटबलमा खेलमा अलिकति चाहिँ एकदम चाहिँ रमाइलो, जहाँ गए पनि उहाँले प्रायः जसो चाहिँ उहाँले आफू पनि खेल्नुहुन्छ होइन।
गाडी रोकेर झर्नुहुन्छ खेल्नु।
हाम्रो चाहिँ कलाकार कल्याणकारी कोषको एउटा कार्यक्रम थियो दुर्गा रायमाझी अध्यक्ष हुने बेलामा, अनि हामी चाहिँ चितवनमा
त्यो मैले भनेको हो भने पोखराको है, फेरि मसँग त्यो त पोखराको, पोखराको
हातले हातले हान्नुपर्ने भन्ने चितवनको हो। ल एकचोटि सुनाइदिनु नि त हजुर, सुनाइदिनु।
भनौँ है, माइन्ड नगर्ने फेरि।
माइनै छैन कहाँबाट गर्ने।
अनि यो उठ्नुपर्छ हेर्नुहोस्। अनि सुन्नुहोस्, हामी फुटबल खेल्न भनेर दोहोरी प्रतिष्ठान भर्सेस पोखराको हिमाली कला केन्द्र होइन
बस्नै पर्ने हो।
कला केन्द्र हो।
बिच हामी फुटबल खेल्ने भइयो। अनि सबै भयो। अब म चाहिँ स्ट्राइकर नै थिएँ, म चाहिँ स्ट्राइकर थिएँ। अब ऊ चाहिँ किप्पर भएन के, अनि को बस्छ किप्पर भने मैले, अब म चाहिँ क्याप्टेन म नभए नि क्याप्टेन जस्तो भूमिका मेरो थियो। अनि यसले म बस्छु यार, म गाउँदेखि खतरा चाहिँ किप्पर हो भनेर भन्दा किप्पर भनेन सरी गोल्की भनेको थिएँ होइन, म गोल्की म बस्छु भन्यो, आउँछ त अनि किन नआउने भन्दै त्यसपछि ल ठिक छ भनेर खेलियो। अनि सँगै बस चाहिँ त्यो मैले अलि टाढैबाट हानेको गोल एक गोल चाहिँ भयो कि, त्यसपछि ढुक्क भयो, यिनीहरूलाई जितिन्छ भन्ने भयो। त्यसपछि म अगाडि खेल्न थालेँ। पछि उनीहरू आउँछन्, ऊ किप्पर बसेको छ, अनि गोल हाने, त्यहाँबाट फेरि हाने, त्यहाँबाट 3-4 गोल उनीहरूले हानिसके। अनि उनीहरूले यसरी बल लिएर आउँछन् होइन, अनि उनीहरूले यस्तो हान्छन्, राजुले खुट्टाले यस्तो गर्छ कि बल यता छिर्छ फेरि, त्यहाँबाट फेरि उनीहरूले हान्छन्, राजुले खुट्टाले यस्तो गर्छ, बल छिर्छ गरेर हामी 6-7 गोलले हारियो, 6-7 गोल खाइयो।
अनि मैले गेम सकेपछि गाली गरेँ, के गरेको त्यस्तो सिम्पल बल पनि हातले छोप्नु पर्दैन भनेको, साले बाहुन फुटबल पनि हातले छोप्छ, ऊ त्यस्तो किप्पर रहेछ। उसले बाहुन गाली गरेँ, ऊ झन् उल्टै मैले गाली खाएँ, साले बाहुन फुटबल पनि हातले छोप्छ भन्छ कि। अब यस्तो किसिमको किप्पर यो त्यो घटना चाहिँ होइन।
होइन त्यो
ऊ भलिबलको राम्रै खेलाडी रहेछ, फुटबलको रुल्स थाहा रहेछ बिचरा उसलाई के मात्रै थाहा रहेछ भने फुटबल चाहिँ खुट्टाले मात्रै खेल्ने भन्ने थाहा होइन।
मलाई होइन भनेकै यही मैले अलिअलि गाली गर्न थाल्यो होइन, मलाई 6-7 गोल नै खाइयो नि खाना नि होइन। म त हो त फुटबल त फुटले मात्रै हान्ने होला भन्ने थालेँ होइन, हातले समाउनु रहेछ होइन।
किप्पर बसेको रहेछ कि ऊ।
अनि म त धेर यसले नर्स हँसायो अनि मैले भुलिरहेको थिएँ कि कुराहरू। जे होस् यसरी अब यो रङ्गिला कुरा भए मेरो मनमा लागेको कुराहरू म जम्मा 3-4 कुरा राख्न चाहन्छु तपाईँ मिडियाहरू मार्फत। यो जिन्दगी यस्तो जिन्दगी रहेछ जहाँ हाँसो हाँसोको जिन्दगी यो क्षेत्र भन्छन् होइन। हाम्रो कतिपय साथीहरू हामीले गुमाएको अवस्था छ होइन। भर्खरै पनि आजै पनि मात्रै पनि दुर्गाजी, रमिलाजी उहाँहरूको स्मृति दिवस पनि आज त्यस्तो क्षणहरू आउँछ। त्यसको लागि हामी कलाकार साथीहरू, विशेष गरी यो प्रतिष्ठानमा आबद्ध साथीहरू आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्नुहोला भन्न म कामना गर्छु। र मेरो प्रतिष्ठानले मबाट के अपेक्षा राख्छ होइन, कुन चाहिँ मलाई कता खटाउँछ यतिखेर होइन कि म पूर्व केन्द्रीय सदस्य त हुँ, तर अहिलेको म कार्यकारी उसमा छैन। यो नसोचिदिनु होला कि राजु परियार केन्द्रभन्दा बाहिर छ, हाम्रो समितिमा छैन, यो सोच चाहिँ नराखिदिनु होला। किनभने मलाई अप्ठ्यारो पर्छ, जब मलाई अप्ठ्यारो पर्छ मेरो घर छ भनेर मैले सम्झिने हो, र घरै जे अप्ठ्यारो पर्छ छोरा छ भनेर सम्झिने हो है। त्यस कारणले म यस्तो हो, म केन्द्रीय सदस्य हुँ, म यस्तो हुँ, म पूर्व हुँ, मलाई वास्ता गरेन। अघि अध्यक्षज्यूहरूले भन्नुभयो जहाँ राहतको कुराहरू पनि आए, कसैलाई कोठा भाडा तिर्दिनु पर्ने अवस्था छ वर्षै एक वर्षकै, ती सबै कुरा धान्न सक्ने अवस्था पनि नहोला प्रतिष्ठानमा। बरु हामी
एउटा कुरा प्रसङ्ग जोडिहाल्नु दाइ, दाइले यो कुरा गरिरहँदा सायद सरल रूपमा एउटा गीत विवादमा आउँदाखेरि पनि बद्री दाई र रमेश दाईको अनि चन्द्र दाईको संयतामा तपाईँले त्यो गीत हटाउन मान्नु भएको थियो सायद दोहोरी होइन?
हो ए दोहोरी ए अँ तपाईँकै मिडिया मार्फत भन्थेँ मैले, बद्रीले भन्यो मलाई, हो मलाई एउटा यत्रोमा हो
म अध्यक्ष थिएँ त्यति बेला होइन?
एकजना नयाँ बहिनीसँग
एकजना के समथिङ के नाम गरेको बहिनीसँग, नयाँ बहिनीसँग गाउने क्रममा चाहिँ अलिकति त्यो शब्द त्यो हामीहरूको लेभलमा है, हाम्रो छिमललाई भनौँ न, हाम्रो छिमलले त्यस्तो गीत गाउँदैन भन्ने जुन परेको थियो, त्यो एउटा शब्दले मैले नगाए पनि त्यो बहिनीले गाइदिँदाखेरिमा त्यो एउटा मसँग जोडिएको बहिनी भयो नि त। त्यसले गर्दा मलाई अप्ठ्यारो पऱ्यो, मैले एक्सक्युज माग्नै पर्छ, किनकि मेरो श्रोता दर्शकको जुन माया पाइरहेको छ।
होइन, राजुले लिखित रूपमै माफी मागे हो, मैले उमा आएर
किनभने अध्यक्षले भनिसकेपछि हो म प्रतिष्ठानको पनि जिम्मेवारी मान्छे, त्यो मात्रै नभइकन सम्पूर्ण श्रोता दर्शकको मनमा बसिसकेको मान्छे, उहाँहरूको जिम्मेवारी जुन आशीर्वाद दिनुभएको छ त्यो त मैले ग्रहण गर्नै पर्छ, मैले एक्सक्युज माग्नै पर्छ भनेर मागेँ। त्यस पछाडि मैले खोजेँ कि प्रतिष्ठानमा अध्यक्ष तपाईँलाई पनि मैले यो कुरा राखेको छु, हामीले यस्ता त्यस पछाडि आएका गीतहरूको मूल्याङ्कन गरौँ। जस्तै कति कति भाइ बहिनीहरूले अब सुन्नै नसक्ने शब्दहरू पनि सुन्ने, त्यस पछाडि त्यसमा हामी अलिकति चुकेका छौँ होइन। किनभने अब एउटा समिति बनाउनुपर्छ है, एउटा यसको क्राइटेरिया चाहिँ।
हो होइन, राजुले मलाई त्यति बेला भनेको के हो भने यो गीत म हटाउँछु, यसमा मलाई केही छैन, तर अब उपरान्त यो हाम्रो कला र संस्कृतिलाई नै असर पर्ने किसिमका समाजमा अपाच्य किसिमका गीतहरू बजारमा आउन चाहिँ रोक्नु पर्यो तैँले, अनि बल्ल हटाउँछु भने राजुले भने हो।
तर मैले भनेकै हो, तर
अनि अब मैले पनि प्रयास चाहिँ गरे हो,
होइन
त्यसपछि चुनाव आयो, त्यो अलिकति त्यसले अलिकति
चुनाव आयो, अब साथीभाइहरू रिसाए, कति के भयो, अब त्यो कुरा चाहिँ अब तपसिलकै कुरा हो।
अब मैले मागेको त्यही भएर मलाई यसै विषयमा जोडेर मैले मागेको एउटै विषय के हो भने हामी आफैले आफैले सेन्सर गर्नुपर्ने अवस्था छ।
हो हो
अब प्रतिष्ठानले चाहिँ एउटा सेन्सर बोर्डको चाहिँ छिटोभन्दा छिटो, किनकि दोहोरी गीत हाम्रो, लोकगीत हाम्रो भन्नको खातिर पनि अहिले बिहान मात्रै अध्यक्षज्यूसँग मेरो कुरा हुँदाखेरिमा राजु अब त हामीलाई अग्रजले जे सिकायो त्यो बाटो हिँड्ने हो, अब हाम्रो हिँड्ने बाटोको अब हामीभन्दा पछाडिको हाम्रो बाटो हिँड्ने हिँड्ने त्यो अलग कुरा हो होइन।
हो,
दुःख लाग्दो कुरा गर्नुभयो उहाँले। हामीमा जुन भावना छ, जुन भावनाले यस यहाँसम्म आइयो, अबको भावना अबको पिँढीमा यो आउला कि नआउला, त्यस कारणले पनि अब हामी अलिकति बसेर धेरै नभए पनि साप्ताहिक रूपमा भए पनि अथवा होइन मासिक रूपमा भए पनि हामी एउटा हाम्रो छुट्टै टिम बनाएर एउटा छलफलको चाहिँ वातावरण चाहिँ बनाउँ है भन्ने कुरा गर्नुभएको छ।
ठिक छ।
आशा गरौँ निकट भविष्यमा दोहोरी गीत प्रतिष्ठानले पक्कै पनि यो
होइन, यो संस्थाको चिन्तन धेरै धेरै भयो आज, रमाइलो, अरू रमाइलो कुरा गरौँ अब।
होइन संस्थाको नानी संस्थाको चिन्ता, किनकि मैले आज नभने कहिले पनि भन्नु पाउनु,
पाइन्छ,
यसरी सँगै भेट्ने हो।
किनकि यसरी यो बद्री, चन्द्र र रमेश भएको बेलामा मैले भन्नुपर्छ, किनकि मेरो दुखी छ, मैले त्यत्रो गरिसकेपछि कि आफूले किन गरेन प्रश्न ध्यान आउँछ नि होइन।
ठिक छ।
आफूहरू कहिले पनि यो नसोधिनु कि राजु बाहिर छ भनेर होइन। अब चाहिँ छिटोभन्दा छिटो अध्यक्षज्यू तपाईँले सेन्सरको परिकल्पना जुन अगाडि बढाउनु भएको छ त्यसलाई छिटो साकार पार्नेतिर लागौँ। र अब हाँसो मजाको भन्दा पनि कुरो के आउँछ भने मलाई चिन्ता यतिखेर यताको पनि छ होइन। अब 50औँ लगन कटिसके, 50औँ लगन कटिसके होइन
बल्ल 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 खुसी लाग्यो क्या, राजुले पनि मेरो चिन्ता गर्नु थाल्यो।
होइन, त्यो दिन छिट्टै आओस्, सायद यो भवनको प्राङ्गणमै भए पनि बधाई दिन पाऊँ होइन।
बिहेको
ल त्यो दिन चाहिँ छिटो मैले अपेक्षा गरेको छु होइन।
यो कोरोनाको कहरले मात्रै हो, नत्र अब राजु यो भन्ने चाहिँ बाटो रहन्थेन होइन।
कोरोना बहाना नभनौँ,
अब कोरोना अलिकति अब सकियोस् न, अब बिहे पनि अब के PCR check गरेर गर्नु, अब एकचोटि छङ्ग भएपछि राजुको चाहना पुरा हुन्छ।
ठिक छ। म आज चाहिँ
दाइ, अब बद्री दाइले हिजो मेरो एउटा अन्तर्वार्तामा भन्नुभएको थियो होइन, सबभन्दा मिठो गाउनुहुन्छ अरे दाइले।
ए कमलजी प्लिज प्लिज बद्री र मेरो उमेर नसोध्नु होला है।
ए हो?
बद्री होइन, एक दिनको मात्रै कान्छु, भोलि उसको बर्थडे हो।
हामी 30+ हो, 30+ हो।
त साँच्चै भोलि त दाइ,
बद्री भोलि बद्रीको जन्मदिन हो, अग्रिम शुभकामना है।
अग्रिम शुभकामना सबैको तर्फबाट।
सरस्वती माताले अझै भरिपूर्ण होइन, फेरि
भोलि दाइको पनि यसरी गर्ने कि बद्री?
मेरो हुँदैन।
म आउनुपर्छ भोलि उसको लागि।
ओके दाइ, एउटा गीत गाइदिनु पर्यो आज रमेश दाइले।
मैले अब राजु परियार बद्रीजी भएको ठाउँमा अनि कसले भन्यो यो मैले मिठो गाउँछ भनेर?
दाइको स्वर चाहिँ यति मिठो रे, आज एक्स्ट्रा होस् बद्री दाइले भन्नुभएको छ यो चाहिँ।
अनि म आफैले भने
मैले रमेश विजीलाई चिन्दा उहाँलाई गीतकारको रूपमा या सर्जकको रूपमा या साहित्यकारको रूपमा चिनेको होइन। उहाँलाई मैले एउटा राम्रो दोहोरी गायकको रूपमा र एकदम सुमधुर आवाजको धनीको रूपमा मैले चिनेँ होइन। रियल्ली मैले तपाईँको जुन गायन शैली थियो एकदमै मिठो थियो। अब पछि खै समयले के भयो, उहाँलाई मैले विभिन्न कार्यक्रमहरूमा भेट हुँदा पनि होइन, जज उहाँ बस्दा म चाहिँ जाँदा पनि मैले गाउनुहोस् न भनेर कर गर्थेँ। एक दुई ठाउँमा त मैले जबरजस्ती पनि गरेको थिएँ मैले, त्यो हो। तर अध्यक्षको एउटा गीत आज सुन्न पाएदेखि हाम्रो कान पनि पवित्रै हुन्थ्यो।
म धेरै
सोध्न बाध्यता, आज चाहिँ बाध्यता।
यस्तो यस्तो यहाँ तिनजना
त्यसो भने यसो गरौँ नि त राजु, यसो गरौँ नि त हामी सबैले, अध्यक्ष अलि यता आउनुहोस्, चन्द्र शर्माज्यू।
दाइ टाढा हुनु।
मायालाई दिने थिए फुल जस्तो
फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार,
भइसक्यो मेरो घरबार। ल राजुले सुरु गर्नु पर्यो।
किन बद्री मसँग तरक छ, मसँग तरक छ, मायालाई जम्मा उमेर एक दिनको फरक छ,
दाइ हो दाइ।
गाउँ शर्मा लमजुङ दरबार,
मायालाई दिने थिए फुल जस्तो जवाना भइसक्यो मेरो घरबार, मायालाई दिने थिए फुल जस्तो जो भइसक्यो मेरो घरबार,
अध्यक्षज्यूलाई त्यो गाउनै नमिल्ने रहेछ।
म त
दुःख लाग्छ मदेखि भाग्दा, मदेखि भाग्दा, मायालाई मलाई दुख्छ राजुलाई चोट लाग्दा, गाउँ शर्मा लमजुङ दरबार।
गाउँ शर्मा
मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। मदेखि भाग्दा, मदेखि भाग्दा, मायालाई मलाई दुख्छ राजुलाई चोट लाग्दा, गाउँ शर्मा लमजुङ दरबार।
मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
कोहीलाई माया कोही चिन्ता देशको, कोही चिन्ता देशको, मायालाई मलाई चिन्ता हमेसा रमेशको, गाउँ सहरमा लमजुङ दरबार।
तपाईँले यता माया गर्ने, यसले मलाई माया गर्ने हो, यो माया मिलेन।
मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
फुल
मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
थेगोले रमेशलाई मागेन, चन्द्रलाई मागेन।
अब होइन, धेरै धेरै धन्यवाद होइन के गीत सङ्गीत अब हामी रमाइलो भयो।
मजा भयो आज चाहिँ।
तपाईँहरूलाई पुनः एकचोटि फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद मिडियाकर्मी साथीहरूलाई।
के दोहोरी सकिएकै हो।
एकदम बद्रीसँग त मेरो कहिले पनि सकिन्न होइन। जे होस्, भोलिको जन्मदिन बद्रीको छ, एकचोटि फेरि म बद्रीलाई जन्मदिनको हार्दिक हार्दिक शुभकामना।
र अर्को एउटा कुरा
असार 16
आज दाईको एनिभर्सरी पनि होला सायद, भोलि नै हो,
भन्न, भोलि नै हो, अर्को एउटा कुरा भन्न बिर्सेछ कि अनि जहाँ पनि भेट भयो भने उसले मलाई फोन गर्यो भने बद्री भोलि भेटौँ न भन्ने उसको बानी नै त्यही हो कि। अब चाहिँ सुधार्नुपर्छ त्यो बानी।
1 बजे भेटौँ न।
अनि भोलि भेटौँ न भन्ने, त्यसपछि हुन्छ ल कहाँ मेरो घरमा आइज नि त खाना खान भने मैले, ल हुन्छ म स्योर आउँछु, लगभग धेरै त म भन्दिनँ, 30-35 पटक मेरो घरमा खाना पाकेर फालिएको छ कि उसलाई पकाएको खाना,
होइन, सुध्रिएको छ,
भोलि जबरजस्त लिएर आउनु।
आउँदै नआउने आउँदै नआउने, त्यस्तो बिर्सने झुट बोल्ने अब त्यो किसिमको।
हुन्छ। मैले सुनेको छु छोरीले पनि राम्रो पढिछन् रे, एकदम बुवालाई गाइड गर्न सक्ने भइसकेको छन् रे भन्ने सुनेको छु।
म गाइड गर्नुपर्ने खाले छु म।
होइन, अलिअलि सप्रिया छ भन्ने सुनेको छु। एकदम बद्रीको फ्यामिलीलाई मेरो तर्फबाट एकदम नमस्ते भन्न चाहन्छु। नानीको अझै प्रगति होस्, यही मेरो शुभकामना पनि हुन्छ।
ल राजुको अझै उन्नति होस्, अझै प्रगति होस्। उसको जुन गायन कला छ, उसको आवाज छ, नेपालमा यस्तो चाहिँ आवाज लिएर जन्मने यस्तो चाहिँ महान कलाकार होइन, अझै राम्रो होस्, अझै चाहिँ उसको जीवन यति चाहिँ सुन्दर होस् होइन, यति उज्जवल होस् कि चाहिँ हामी सबैले गर्व गर्न सकौँ र हाम्रा चाहिँ हामीभन्दा पछाडिका कलाकारले पनि गर्व गर्न सकुन्। एकदम चाहिँ स्वास्थ्य सधैँ चाहिँ राम्रो होस्, अनि गएर चाहिँ सधैँ प्रगति होस्, सधैँ प्रगति होस् है। ल।